भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ लको आयोजनामा फौजदारी कानुन र न्याय विषयक प्रथम राष्ट्रिय सम्मेलन साउन 31 गते शनिबार सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यमा कलेजको सभाहलमा सम्पन्न उक्त कार्यक्रममा अध्यक्ष बिजुक्छेले सरकारमा सामेल पार्टीहरूले मुखले जे भने पनि वास्तवमा ती पार्टीहरूले देशको अर्थतन्त्र ध्वस्त पार्ने काम गरिरहेको धारणा राख्नुभयो। सरकारको कामलाई कसरी कानुनको दृष्टिमा हेर्ने भन्ने प्रश्न गर्दै उहाँले सरकारले जे जे गर्छ के त्यसलाई समर्थन गर्दै जाने हो? जसरी कुनै व्यक्तिले अपराध गरेमा उसलाई अन्याय गरेको आधारमा न्यायालयले कारवाही गर्छ। अहिले देशलाई नै लथालिङ्ग पार्ने गरी नीतिगत भ्रष्टाचार गर्ने अपराध शासक पार्टीहरूबाट भइरहेको छ। त्यसले देशलाई नै समाप्त पार्ने खतरा भएकोले त्यसबारे राम्ररी अध्ययन हुनैपर्छ। कानुनका विद्वान एवं विद्यार्थीहरूले भएका कानुनबारे मात्र नभई सरकारले गरेका हरेक गतिविधि र नीतिगत भ्रष्टाचारबारे अध्ययन गरी त्यसलाई अदालतको दायरामा ल्याउनु जरुरी छ। त्यसो गर्न नसकेमा बहुमत प्राप्त सरकारले जे पनि गर्ने खतरा हुन्छ। यसबारे कानुनका विद्यार्थी एवं विज्ञहरूले चिन्तन एवं छलफल चलाउनु आवश्यक भएको बताउनुभयो।
अहिलेको सरकारका सबै दलहरूले मुखले जे भने पनि देशको अर्थतन्त्र ध्वस्त पार्ने परिणामले देखाउँदै गएको छ भने अब यसलाई हामी कानुनको आँखाले कसरी हेर्ने? सरकारले जे जे गर्छ गर्ने दिने पछि अथवा हामी जसरी एकजना व्यक्तिले केही अपराध गर्यो भने उसले एउटा निश्चित व्यक्तिलाई अन्याय भएको आधारमा न्यायालयले न्याय दिने हो। तर देशलाई नै लथालिङ्ग पार्ने यो नीतिगत जुन अपराध भइरहेको छ त्यसको राम्रोसँग अध्ययन गर्ने कसले? देशै समाप्त हुन्छ यो परिस्थितिले। त्यसकारण अहिले हामीले कानुनको विद्यार्थी भाइ बहिनीहरू हो, अनि यसलाई राम्रोसँग ध्यान दिनु भएका कानुन मात्र होइन कि अब पछि हुने सरकारले गरेका सबै कुराहरूको बारेमा पनि हामीले कसरी अदालतमा दिने पाउँथ्यौँ।
देशका कतिपय कानुनहरू विदेशीको निर्देशनमा बनेको र त्यसको ज्वलन्त उदाहरण एमसीसी भएको चर्चा गर्दै उहाँले एमसीसी देशघाती सम्झौता भएको, देशघाती एमसीसी सम्झौता पारित गर्ने संसद प्रमुख रूपमा जिम्मेवार भए पनि त्यस्ता सांसदलाई चुनेर पठाउने अहिलेको सरकार नै प्रमुख रूपमा दोषी भएको बताउनुभयो।
अब देशका कति ऐन कानुनहरू विदेशले जे भनेको छ त्यही बनाएको छ। जस्तो एमसिसीको बारेमा त्यस्तै भयो। हाम्रो एकजना मन्त्रीजी जानुभयो, सिधा त्यसमा सही गरेर आउनुहोस्। उहाँसँग हाम्रो साथीले सोध्नुभयो, तपाईँले त्यो अध्ययन गरेर सही गर्नुभएको हो मन्त्रीज्यू? होइन भन्नु, मैले हेरेकै छैन, किन सही गर्नु? प्रधानमन्त्रीले भन्नुभयो सही गरेर आउनु भन्नुभयो, मैले सही गरेर आएँ। प्रधानमन्त्रीलाई सोध्नु हाम्रो माननीय प्रेम स्वामी प्रधानमन्त्री, तपाईँले त्यो एमसिसीको सबै ऐन कानुन हेर्नुभएको, सबैले हेरेपछि मैले किन हेर्नु पर्यो? पास त्यसको जिम्मेवार हो। अन्तमा यसको जिम्मेवार संसदमा रहेका सांसदहरू हुन्। ती सांसदहरू कसले पठाएका हुन् भने ती राजनीतिक पार्टीहरू जो अहिले सत्तामा छन्, अपराधी तिनीहरू हुन्।
नेपाल विश्व व्यापार संगठनको सदस्य भएपछि नेपालमा विदेशी विश्वविद्यालयहरू सञ्चालन भएको, उच्च शिक्षा अध्ययन र युवालाई वैदेशिक रोजगारीको नाममा सजिलै भिसा उपलब्ध गराउँदा देशका विश्वविद्यालयहरू बन्द हुने स्थितिमा पुग्नुमा शासक पार्टीहरू नै दोषी भएको बताउनुभयो। सरकारको हरेक खोटपूर्ण कामको विरोध गर्नुपर्ने, बुद्धिजीवीहरू सरकारको अगाडि झुक्न नहुने आवश्यकता औल्याउँदै अध्यक्ष बिजुक्छेले देशको स्थिति झन्झन जेलिँदै गएको हुँदा लेख रचना मार्फत सरकारको खबरदारी गर्ने काम बुद्धिजीवीहरूबाट निरन्तर रूपमा हुनु जरुरी रहेको बताउनुभयो। सम्मेलनका प्रमुख वक्ता सर्वोच्च अदालतका पूर्व न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले विधायिकाको प्रमुख प्राथमिकता देशको लागि आवश्यक कानुन निर्माण गर्ने हुनुपर्ने बताउनुभयो।
कुनै पनि क्षेत्रमा मिराकल हुने गरी परिवर्तन गर्न नसके पनि सुधार गर्नेतर्फ हामी सबैको ध्यान केन्द्रित हुनु जरुरी रहेको बताउनुभयो। त्यसैगरी कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले कानूनका विद्यार्थीहरूलाई अहिलेदेखि नै कानूनबारे राम्रो जानकारी दिने उद्देश्यले राष्ट्रिय सम्मेलनको आयोजना गरेको चर्चा गर्दै सम्मेलनमा प्रस्तुत हुने कार्यपत्रहरूले नेपालको फौजदारी कानुन र न्याय सम्बन्धी राष्ट्रिय नीति निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै हामीले यही फौजदारी कानुन र न्याय विषयक एउटा पुस्तकको विमोचन गऱ्यौँ। लेखक हुनुहुन्छ यही उपस्थित फौजदारी कानुनका विज्ञ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रजित भक्त प्रधान। त्यस बेला पनि हामीले फौजदारी कानुन र न्यायको विषयमा चर्चा गऱ्यौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हरेक क्षेत्रमा योग्य बनाउने हाम्रो उद्देश्य हो र यही राष्ट्रिय सम्मेलन पनि त्यसको एक सिलसिलाको रूपमा हामीले लिएका छौँ।
न्याय शब्द जति कर्णप्रिय छ त्यति व्यवहारमा देखिन सहज छैन। न्यायपालिका भ्रष्टाचारको आरोपबाट मुक्त नभएसम्म न्यायको कल्पना गर्न सकिँदैन। अहिले हाम्रा वरिष्ठ अधिवक्ताहरू हाकाहाकी सञ्चार माध्यममा सार्वजनिक रूपमा न्यायपालिकाभित्र भ्रष्टाचार भएको स्वीकार्छन्। न्यायपालिकाभित्र जनताको विश्वास कायम नभएसम्म न्यायको आशा गर्न नसकिने प्रमुख सुनिल प्रजापतिले बताउनुभयो। जनताको आस्थाको केन्द्रको रूपमा रहेको न्यायाधीशहरू व्यवहार आचरण राम्रो हुनु जरुरी छ भन्दै प्रमुख प्रजापतिले न्याय क्षेत्रमा राम्रो भए मात्र देशको अन्य क्षेत्र पनि राम्रो हुने, न्याय क्षेत्र बिग्रिए अन्य क्षेत्र पनि बिग्रिने धारणा व्यक्त गर्नुभयो।
न्यायलाई किनबेचको वस्तु बनाउनु हुँदैन। अहिले त्यस्तो भइरहेको हामीले देखिरहेका छौँ। के भन्छ नि, वरिष्ठ अधिवक्ता र न्यायाधीशको बिचमा यति करोडलाई यति करोड धरोहरमा छोडिदिनु, कस्तो अचम्मका कुराहरू हामी देखिरहेका छौँ। यस्तो नहोस्। त्यसैले न्यायपालिकाप्रतिको सम्मान र मर्यादाको मापदण्ड भनेकै वास्तवमा जनआस्था हो। त्यसलाई कायम राख्ने कुरा आजैदेखि सिकौँ हामीले।
फौजदारी कानुनका विज्ञ प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्कले फौजदारी कानुन र न्याय अन्तर्गत सुधारात्मक दण्ड प्रणालीबारे राष्ट्रिय सम्मेलनको आयोजना एक महत्त्वपूर्ण कदम भएको चर्चा गर्दै सरकारले गर्नुपर्ने काम ख्वप कलेज अफ लले गरिरहेको बताउनुभयो।
यस्तो महत्त्वपूर्ण विषयमा जसमा राष्ट्रिय रूपमा धेरै सम्मेलनहरू हुनुपर्ने थियो, सम्मेलनहरू गरिसक्नुपर्ने थियो, तर दुर्भाग्य भर्खर जन्मेको एउटा संस्था ख्वप कलेज अफ लले यो विषयमा राष्ट्रिय गोष्ठी गर्नुपर्ने अवस्था आइपर्नु भनेको ज्यादै दुःखद कुरा हो। हाम्रो ख्वप कलेज अफ लको लागि यो गौरवको विषय भए पनि राष्ट्रिय स्तरमा जुन रूपमा अल्टरनेटिभ टु प्रिजनको बारेमा राष्ट्रिय चिन्तन हुनुपर्ने थियो, छलफल हुनुपर्ने थियो, तर आजसम्म हुन सकेको अवस्था छैन।
भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यले भक्तपुर नगरपालिका अगाडि बढिरहेको हुँदा भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुने विश्वविद्यालय विधेयकलाई पारित गर्नु जरुरी रहेको बताउनुभयो। 10वटा शैक्षिक संस्था र 5वटा गैर सरकारी संस्थाको प्रतिनिधिहरूको सहभागिता रहेको राष्ट्रिय सम्मेलनमा 17वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। सम्मेलनको कार्यपत्र प्रस्तुतिमा प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्क, डाक्टर कुनसाङ लामा, अधिवक्ता लक्ष्मी बखाद्यो, प्रकाश उप्रेती, धर्मराज पौडेल, रेवतीराज त्रिपाठी, राजेश बास्तोलाले सेसन चेयरको भूमिका निर्वाह गर्नुभएको थियो।